नै भोट अब एउटा नर्मल हो, डेमोक्रेटिक एउटा रेस्पोन्सिबिलिटी हो र त्यसो एउटा जिम्मेवारीपूर्वक मैले भोट लगाएँ। अनि मैले धेरै लामो भोट लाग्छु सिक्किममा, अनि आफै चुनाव लडेको छु। त्यस कारणले मेरो यो भोट भनेको मेरो लागि नौलो कुरा होइन, सामान्य रूपमा यसलाई लिएको छु।
सर, तपाईँले यसपालि त नाम्ची सिङथाङ छोड्नुभयो, त्यसको के रिजन के छ?
रिजन केही पनि छैन हजुर। अब पोग्लोक कामराङको जनताले मलाई यता उठिदिनुपर्छ भने त्यसरी नै नाम्चीको जनताले उठिदिनुपर्छ भन्दाखेरि अनि उहाँहरूको माग अनुसार मैले आफ्नो निर्वाचन क्षेत्र चुनेको हो।
सर, नाम्चेबुङमा सर तपाईँलाई कस्तो एक्सपिरियन्स छ sir, for the first time campaign?
पहिलोपल्ट नाम्चीबाट बाहिर गएको छु म र मलाई राम्रै लाग्यो। त्यहाँको मान्छेले बहुत ज्यादा मलाई समर्थन दिएका छन्, बहुत त्यहाँका मान्छेहरू खुसी छन्।
सर, तपाईँको क्याम्पेनिङ अनि तपाईँको एक्सपेक्टेसन आउट अफ क्याम्पेनिङ?
अब क्याम्पेनिङ पनि अब चुनावमा धेरै पल्ट गरेको, यसपालि पनि मेरो लिडरसिपमा क्याम्पेनिङ मैले पुरा गरेको छु हजुर। जम्मा 17 दिन बराबर म्याराथन मेरो क्याम्पेनिङ भयो र सबै जनतालाई भेटेँ। अनि जनताले मलाई पर्खिरहेका थिए, जति डर इत्यादिको भाव माहौल भए तापनि सबले मेरा कुराहरूलाई सुने, विशेष गरेर सोसियल मिडियाबाट कति प्रत्यक्ष रूपमा आएर भेटे र राम्रो लाग्यो हजुर।
सर, कतिको कन्फिडेन्ट हुनुहुन्छ यो 2024?
यसपालिको चुनावमा अब हामी सरकार बनाउँदैछौँ, त्यसमा म एकदमै विश्वस्त छु, किनभने जनताले हाम्रो सरकार चाहेको छ। अनि मेरो यसमा के मेरो केही पनि यसमा भूमिका छैन। म खालि जनताको आदेशलाई पालन गर्ने मान्छे हो र म जनताको जो इच्छा आकाङ्क्षा छ त्यो अनुसार काम गर्ने हो र हामी आउने सरकार गठन गर्दैछौँ।
सर, 1994 and 2024 को इलेक्सन डिफरेन्स कस्तो छ?
अब 1994 र 2024को इलेक्सनमा अब पहिला पनि यस्तै खालको माहौल थियो, तर पहिलाको 1994 इलेक्सनमा यस्तो खालको डरको भावना थिएन, मारपिट हत्या हिंसा थिएन। अनि म मुख्यमन्त्री स्वयंले म फेरि सरकार गठन गरेर तिमीलाई ठिक पार्छु, यसपालि खालि मेरो गभर्मेन्टमा टेलर देखाएको हो, अब चाहिँ म फिल्म देखाउँछु भनेर डाइरेक्ट त्यसरी थ्रेटनिङ दिएको थिएन 1994 सरकारमा। तर त्यति पनि डरको भावना थियो, तर यसपालि चाहिँ अझै बेसी अब डरको भावना थियो जनतामा र त्यति नै फरक हो।
सर, एसडीएफ 2.0लाई धेरैले एक्सेप्ट गर्दै गर्दा पनि कतिवटा क्रिटिसिजम पनि छ सर। एसडीएफ 2.0को मेन उद्देश्य छ?
अब 2.0को मेन उद्देश्य जनताले बुझेका छन्, त्यो अब 4 तारिक जुनमा पत्ता लाग्छ यसलाई जनताले एक्सेप्ट गरी या नकारे।
Thank you so much, sir. Thank you. All the.
Thank you.